दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टी आफ्नो माइत घरमा छिन् भन्ने कुरा थाहा पाएपछि उनी छिटोभन्दा छिटो भुन्टीलाई लिन भनेर उनको माइत पुगेका हुन्छन्। भुन्टीलाई आफ्नो आँखाको अगाडि देखेपछि भूपेन्द्र आफूले आफूलाई रोक्न पनि सक्दैनन् र भुन्टीलाई अँगालोमा बाँध्नको लागि उनी दौडेका हुन्छन्। यता भुन्टी पनि आफ्नो पोइबुढालाई धेरै समयपछि देखेपछि उनले पनि आफूले आफूलाई रोक्न सक्दिनन् र उनी पनि भूपेन्द्रतर्फ दौडेकी हुन्छिन्। जब दुवैजना एक अर्काको नजिक आइपुगेका हुन्छन् त्यति नै खेर सुकुमाया बीचमा आएकी हुन्छिन् र भूपेन्द्रलाई उनले धेरै कुराहरू सुनाएकी हुन्छिन्। मेरो मितिनीलाई धोका दिने, अरू केटीहरूसँग नाना थरी कुराहरू गर्ने, होटलको कोठा कोठामा जाने अनि अहिले आएर कुन मुखले मेरो मितिनीलाई लिन आएको असत्य भनेपछि भूपेन्द्र बोल्न पनि सक्दैनन्। यता भुन्टीले भूपेन्द्रको कर्तुतहरू थाहा पाएपछि उनी पनि तिनछक्क परेकी छिन्। भुन्टीले त आफ्नो लापरवाहीको कारणले पेटमा भएको बच्चा खेर गएर पो भूपेन्द्रले यस्तो गरेको होला भन्ने सोचेकी थिइन्। तर यहाँ कुरा अर्कै पो रहेछ भन्ने थाहा पाएपछि भूपेन्द्र अरू केटीहरूसँग होटल होटलमा गएको कुरा थाहा पाएपछि भुन्टी भूपेन्द्रसँग नबोली आफ्नो घर गएकी हुन्छिन्। दर्शकवृन्द, भूपेन्द्रले सुकुमायालाई बिन्ती गर्छन् र उनलाई विश्वास दिलाउँछन् कि भविष्यमा म अब कहिले पनि यस्तो गल्तीहरू गर्ने छैन भनेर उनले माफी पनि मागेका छन्। भूपेन्द्रले गाउँमा सबैको अगाडि भुन्टीलाई अनि भुन्टीको सबै परिवार अनि सुकुमायालाई पनि माफी मागेर एउटा लिखित कागजमा अब म आफ्नो श्रीमती भुन्टीलाई कहिले पनि धोका दिने छैन, उनलाई कहिले पनि म दुःख दिने छैन र यदि गल्तीले पनि मैले यस्तो कामहरू गरेँ भने म जस्तो सजाय पनि भोग्न तयार छु भनेर लेखेको कागजमा उनले हस्ताक्षर पनि गरेका छन्। यति गरेपछि उनले भुन्टीलाई अब गाउँबाट सहर लाने भएका छन्। दर्शकवृन्द, अब भुन्टी भूपेन्द्रसँग सहर गएपछि के हुन्छ होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।